हे प्रधानमन्त्री, संसदमा तपाईँले जुन भाषा बोलेको छौ नि तिमीले, थुक्क यस्तो भएर मर्नु बाँच्नु भन्दा नि बरु मर नेपाली हो तिमीहरू, मारवाडीको गुलाम हुनुभन्दा बरु मर। तपाईँ पनि भन्न लाज लाग्यो मलाई त। छ्या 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 छ्या। देशको प्रधानमन्त्री मलाई भन्दा माफिया भने साथीहरूले, आज मैले भनेको कुरा पुग्यो होइन? पुगै पुगेन हौ साथी हो, पत्रकार साथीहरू भनेर पुगै पुगेन। अनि म फटा त्यो समाचार लेख्नेले नि गुहु खानु नि, गुहु गुहु खानु। यी तस्करहरूलाई हामीले जबसम्म लखेट्दैनौँ नि तबसम्म तपाईँ हामी यी तस्करहरूका गोठाला हुँदैछौँ, बदुवा मजदुर हुँदैछौँ। अब हामी बुझ्ने कि नबुझ्ने? यिनै तस्करका नायिका हुन् नि कैलाश सिरोया, रवि, यो के भन्छ हाम्रो रामेश्वर थापा, यिनीहरूलाई चाहिँ उद्योग धन्दा कल कारखाना चलाउन दिएको, बिजुलीको पैसा तिर्दिन भन्छन् यी डाकाहरू, बिजुलीको पैसा तिर्दिन भन्छन् यी डाकाहरू। यी लुटेरा हुन्, यी डाका हुन्, यी डाका हुन्। र यिनलाई नलेखेटिकन हामी यिनका बदुवा मजदुर हुन्, मजदुर हौँ। दुर्गा प्रसाईले त आफ्नो लागि पो गरेको, पहिला लोन तिर्न भन्ने यस्ता अझै पनि आउँछन्। म के भन्न चाहन्छु भने झोलेहरूलाई मैले ऋण तिरिराखेको छ, असार मसान्त गयो मैले ब्याज तिरेको छ। झोलेहरू सुन, खास गरेर झोलेहरूले सुन्नुपर्ने। आजसम्म म काहीँ ब्ल्याक लिस्टमा छैन, म सिआइसीमा छैन। मेरो भनाइ एउटै कुरो के हो भने मैले यो अभियान किन चालेको भन्ने म आज पुष्टि गराउँछु। र मेरो लोन ला ली खा नतिर भनेर आउँछ केही झोले छन् नि, केही झोलेहरू, केही झोले, तिनीहरूलाई केपी ओलीको शब्द लिने हो भने त खाते भन्नुपर्छ, खाते भन्नुपर्छ है। म त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहन्छु भने तिमी यो अभियानमा जोडियौ, पहिला यो अभियान बुझ। र हामीले घोषणा गरेको झापा घोषणापत्र 2081 ले प्रष्ट पारेको छ देशको मार्गचित्र, देश कसरी बन्छ, देशलाई कसरी बनाउनुपर्छ र देशलाई कसरी बनाइन्छ भनेर हामीले प्रष्ट पारिसकेका छौँ। र ती केपी ओलीको शब्दमा सापट लिने खातेहरूलाई बोल्नुपर्दा त्यो पहिला हेर, अनि दुर्गा प्रसाईलाई गाली गर। र मेरो लोन भनेको अहिले पनि भन्छु ग्लोबल आइएमई ब्याङ्कमा छ, गएर आज पनि बुझ्दा हुन्छ, ऐना जस्तै छर्लङ्ग छ, पानी जस्तै सर्लङ्ग छ। संसारमा सबैभन्दा सफा चिज भनेको दुईटा हो, एउटा आँखाको नानी, एउटा पानी हो। यी दुईटा चिज जस्तै मेरो छर्लङ्ग छ, मलाई ढाँट्नु छैन र म क्लियर छु। र मैले यो अभियान के को लागि गरेको र आजसम्म मैले मेरो पेट काटेर यो अभियानलाई मैले किन अघि बढाएको भन्दाखेरि यी यस्तै तस्करहरूलाई लखेट्न हो, यी बिजुली चोर तस्करहरूलाई लखेट्न हो। यी तस्करहरूलाई हामीले जबसम्म लखेट्दैनौँ नि तबसम्म तपाईँ हामी यी तस्करहरूका गोठाला हुँदैछौँ, बदुवा मजदुर हुँदैछौँ। अब हामी बुझ्ने कि नबुझ्ने? ती झोलेहरूलाई बुझाउने कि नबुझाउने? तपाईँहरू पत्रकार मिडिया साथीहरूलाई म के भन्छु भने हिजो 52 सालमा जनयुद्ध सुरु गर्दाखेरि यो आइटम थिएन, युट्युब थिएन, प्रचण्डले बन्दुक चलाउनु परेको थियो। आज मसँग यो आइटम छ, मैले बन्दुक चलाउनु पर्दैन। घर घरमा हाम्रो समाचार पुगेको छ। मेन स्ट्रिम मिडियाले त हामीलाई साथ दिँदैन, किनभने मेन स्ट्रिम मिडिया यिनीहरूले नै चलाएको, यिनै तस्करहरूले, यिनै तस्करका नायिका हुन् नि कैलाश सिरोया, रवि, यो के भन्छ हाम्रो रामेश्वर थापा, पशुपति मुरारकाहरूले यिनीहरूले नै चलाएको। यिनीहरूलाई यो मेन स्ट्रिमको मिडियाले कस्तो राम्रो खबर लेख्छ। केपी ओलीले भन्नुभयो प्रधानमन्त्रीले उद्योगपतिहरूको लाइन जोड भनेर भन्नुभएको छ, निर्देशन दिनुभयो भनेर आयो क्या अनलाइनमा। मलाई लाज लागेर आयो। त्यो समाचार लेख्नेले नि गुहु खानु नि, गुहु गुहु खानु। आफ्नी आमा बलात्कार भइरहेछ, आफ्नी चेली बहिनी बलात्कार भइरहेछ, दिनै दिन मारवाडीहरूले तस्करहरूले बलात्कार गरिरहेछन्, ऊ राम्रो छ भनेर समाचार लेख्छ। हे आमा, त्यो समाचार लेख्नेलाई तिमी कस्ती आमा छेउ, सम्झाउ आमा, सम्झाउ, ती पनि आमै हुन्। र त्यस्ताले कमाएको लगेर पैसा खाने तिनकी श्रीमती कस्ती होलान्, सम्झाउ। छि, तैँले यस्तो समाचार लेखेर ल्याएको तलबले म भात खाँदिनँ भनेर भन्ने श्रीमती चाहियो यहाँ, श्रीमती चाहियो। ठिक, नामर्द हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने, मैले 79 साल फागुन 1 गते यो अभियान सुरु गर्दै गर्दा ब्याङ्क लघुवित्त सहकारीका माध्यमद्वारा हामीलाई घर जग्गा जमिन सबै कब्जा गर्दैछन् मारवाडीहरूले। यता तपाईँको हेर्नुहोस् है, ललिता निवासदेखि बाल मन्दिरसम्म कसले खायो? यिनै तस्करले खाए। खाँदा खाँदै देशका नव उद्धारवादको नाममा झाप विराटनगरको जुट मिलदेखि रघुपति जुट मिल, विराटनगर जुट मिलदेखि जनकपुर चुरोट कारखाना, भिरकुटी कागजदेखि लिएर बाँसबारी जुत्ता कारखाना सुद्धा यिनै तस्करले खाए। ललिता निवास बालुवाटार, यो तपाईँको चाहिँ नि बाल मन्दिर जहाँ अनाथ बच्चाहरू बस्थे ती बाल मन्दिर होइन, बुटवल धागो कारखाना त यो संसार खाए खाए। आज हामी अन्धकारमा बसेर 18 घन्टासम्म हामी अन्धकारमा बसेर लोड सेटिङमा बसेर ल उद्योग धन्दा चलोस्, रोजगारीको कुरो छ भनेर हामीले यिनीहरूलाई चाहिँ उद्योग धन्दा कल कारखाना चलाउन दिएको, बिजुलीको पैसा तिर्दिन भन्छन् यी डाकाहरू, बिजुलीको पैसा तिर्दिन भन्छन् यी डाकाहरू। यी लुटेरा हुन्, यी डाका हुन्, यी डाका हुन्। र यिनलाई नलेखेटिकन हामी यिनका बदुवा मजदुर हुन्, मजदुर हौँ। त्यसले गर्दाखेरि ए जाग जाग, मैले भने नि, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेको छ नि। नेपालीहरूको भित्री मान्छे मरेको छ, त्यही भएर जिउँदो लास भएर हिँडेको छ, सास मात्रै फेरेर। यस्तो भएर मर्नु बाँच्नुभन्दा नि बरु मर नेपाली हो तिमीहरू, मारवाडीको गुलाम हुनुभन्दा बरु मर। एउटा तस्करको नाइके संसदमा आएर के भन्छ थाहा छ? के भन्छ? म नाम लिन चाहन्न। के भन्छ? मैले भनेको थिएँ नि तस्करको पार्टनर हो भनेर अस्ति। पार्टनर रहेछ कि रहन्छ? धनी छ भनेर पैसा लिन पाइन्छ? धनी छ भनेर पैसा लिन पाइन्छ? पो भन्छ हौ? तपाईँ पनि भन्न लाज लाग्यो मलाई त। छ्या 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 छ्या। देशको प्रधानमन्त्री अघि माधवजीले भन्नुभयो, यहाँ मेरा गेटमा कहिले कहिले फेरिन्छन् नि ड्युटीमा, गेटमा पाले फेरिएको र प्रधानमन्त्री फेरिएको एउटै भएको छ। छ्या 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 छ्या। हे प्रधानमन्त्री, संसदमा तपाईँले जुन भाषा बोलेको छौ नि तिमीले, फुक्क आफ्ना नेपाली सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्गलाई मारेर तिमीले तस्करहरूलाई पोस्दैछौ, पोस्दैछौ, किनभने तिम्रो पार्टनर यी तस्करहरू हुन्। मैले त पटक पटक भनेको छु त, मलाई भन्दा माफिया भने साथीहरूले, आज मैले भनेको कुरा पुग्यो होइन? पुगै पुगेन हौ साथी हो, पत्रकार साथीहरू भनेर पुगै पुगेन। अनि म फटा र म एउटा संसद त्यहाँ चाइनिजहरूले बनाइदिएको भवनमा छ, एउटा सांसद यहाँ चल्दैछ। यो एउटा प्रतिपक्ष, यो त्यो प्रतिपक्ष प्रचण्डको, रवि लामिछानेको प्रतिपक्षले काम दिँदैन, दुर्गा प्रसाईको प्रतिपक्ष दुर्गा प्रसाई यहाँ उभिएको छ। अब हामी यो तस्करहरूलाई लखेट्छौँ। यिनीहरूले के सोचेको थाहा छ? केपी ओली आइसकेपछि पवन गोल्यान र पशुपति मुरारका केपी ओलीकामा गए। गएको भोलिपल्ट सबै उद्योगपतिलाई राखेर अनि यी डाका छन् नि, यी डाका हेरौँ त, यी डाका सबै खाने, यो डाकाहरूको अनुहार, यी सबै बर्माबाट लखेटिएका तस्करहरू हुन्। बर्माबाट बर्मेली सरकारले यिनीहरूलाई लखेटेको नलखेटेको थियो भने आज नेपालको हालत बनाउँदै थिए यिनीहरूले। त्यही भएर 1970 देखि 1980 सम्म लखेटेका तस्करहरू हुन् यिनीहरू जम्मै। हेर्नु त यिनीहरूको अनुहार कस्तो छ। तपाईँले यिनीहरूलाई जहाँ भेट्नुहुन्छ घोप्टो पारेर लात तले दिनु न, ती घोप्टो पारेर यस्ता डाका। हेर्नुहोस् त बिजुलीको पैसा यार, मैले पनि महिनाको 70 लाख 60 लाख तिर्छु यार। ल मेरो देखाउनु त, मेरा कम्पनीको बिजुली बालेर पैसा तिर्दिनँ भन्छन् हौ। अनि प्रधानमन्त्री के भन्छ भने, प्रधानमन्त्री यिनीहरूलाई मात्रै उद्योगपति देख्यो, हामी उद्योगपति होइनौँ। हाम्रा मेडिकल कलेजका विषयमा एक दिन प्रधानमन्त्री नबोल्ने, यिनीहरूका विषयमा बोल्छ भने यिनीहरूको पार्टनर हो कि होइन? प्रमाणित भयो कि भएन? मैले यो कुरा प्रधानमन्त्रीलाई च्यालेन्ज, नेपालको प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षलाई मेरो च्यालेन्ज हो, दुर्गा प्रसाई जिउँदैछ, तिमीले जे पाए त्यही अब नेपालमा गर्न पाउँदैनौ, पाउँदैनौ। एउटा संसद यहाँ छ है, एउटा सरकार यहाँ छ, तिमीलाई च्यालेन्ज गरेर बसेको छ, ठिमीमा छ। र म के भन्छु भने म आज जाँदैछु फेरि बाहिर, मलाई कसैले भागो नभन्नु नि। उसका यहाँ गइथे झ्याप्ले सगल चुल्ठे जगल्थे पागलहरू दुर्गा प्रसाई भागे, कहाँ गए के गए आठराई यता उता भन्ने छन्, त्यो स्टाइल पारेर ती केपी ओलीकै शब्दमा लिने खातेहरूलाई दुर्गा प्रसाई भागेको छैन। दुर्गा प्रसाई झुनिन तयार छ, मर्न तयार छ, भाग्न तयार छैन, भाग्दैन। कुरा भन्नुभयो, मेरा पनि उद्योग धन्दा कल कारखाना छन्, मैले पनि हेर्नुपर्छ। म त्यसले गर्दाखेरि म यो पत्रकार सम्मेलन गरेर जाँदैछु, तर हरेक यिनीहरूको जवाब म दिन्छु, हरेक जवाब दिन्छु जहाँ बसे पनि। त्यसले गर्दाखेरि मैले 52 अरब कहाँको 8 अरब 24 अरब 32 अरब हो र 52 अर्ब 25 करोड रुपियाँ, 24 करोड रुपियाँ पैसा छ। 52 अर्ब 24 करोड रुपियाँ भनेको आजभन्दा 9 वर्ष अगाडिको पैसा। त्यसको विद्युत प्राधिकरणले हामीलाई प्लान्टी हाने जस्तो गर्ने भने 2 खरब रुपियाँ उठ्छ आज। त्यो 2 खर्ब रुपियाँ उठाएर यो लघुवित्त र सहकारी पीडितको पैसा तिर्देऊ न बाबा। मैले यही भनेको बिन्ती, मेरा नेपाली दाजुभाइलाई बचाइदेऊ न, मेरा दाजुभाइहरूलाई विदेशबाट फिर्ता ल्याऊ। विदेशमा गएर चाहिँ खाडीमा गएर कमाएको पैसा यिनै तस्करहरूले लान्छन् किस्तामा बापत, लघुवित्तको किस्ता भनौँ सहकारीको किस्ता भयो। मेरा दाजुभाइ त खाडीमै सकिने भए। 7000 युवा जेलमा छन्, खाडीका जेलमा। चेलीबेटी बेच, दैनिक 100वटी चेलीबेटी बेचिया छन्। यहाँ पनि को अघि यहाँ खोइ हात उठाउँदा को आएको छ यहाँ? अघि अप्ठ्यारो पऱ्यो भनेर कसको उहाँ? को छ अप्ठ्यारो परेर आएका? ऊ अप्ठ्यारो पऱ्यो भनेर आएका छन् यहाँ, सबै अप्ठ्यारो पऱ्यो भनेर आएका छन्। भनेपछि यो भिड त सिंहदरबार जानुपर्ने हो नि त। तर मैले भनेको के भने यो पैसाले तिर्देऊ न बाबा गरिबको ऋण, गरिबलाई बचाउन, गरिबलाई रुखमा झुन्डिएर मर्न नदिउँ, आँपको रुखमा झुन्डिएर मर्न नदिउँ, शरीरमा पेट्रोल खनाएर आगो लगाउन नदिउँ पो भनेको त मैले। के बोलेको संसद भवनमा? संसदको मर्यादा हुँदैन। प्रधानमन्त्री गएर मारवाडीको गोठालो भएर, गोठालो त हो त मारवाडीको गोठालो भएर अनि के बोल्छ, के बोल्छ? धनी छ भनेर पैसा लिन पाइन्छ? हिजो यिनीहरू बर्माबाट छिर्दा इन्डियाबाट आउँदाखेरि लोटा लिएर आएका थिए, आज ट्रकमा पैसा लिएर घुम्दैछन् यी तस्करहरू। कुरा भन्नुभयो, ट्रकमा पैसा लिएर घुम्दैछन्। त्यसले गर्दाखेरि तपाईँहरू के तयार गर्नुहोस् भने अब हामीले उपयुक्त समय आएपछि हामी आन्दोलनको घोषणा गर्छौँ। र पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि म के भन्छु भने तपाईँ हाम्रो अभियानमा आएर जोडिनुहोस्। तपाईँले 20 वर्षमा केही लाख केही लछारपाटो लाउनु भएन। रवि लामिछानेजीलाई पनि म के भन्छु भने तपाईँले त धेरै लामो नापिहाल्नुभयो भित्ता, अब आफैलाई सरापेर बस्नुहोस्। त्यसले गर्दा यो अभियानमा आएर जोडिनुहोस्, ठुला कुरा गरेर नबस्नुहोस्। तपाईँले मैले जानेको कुरो, म रवि लामिछानेजीहरूको पार्टीमा थिएँ भने म अस्ति राजीनामा दिन्थेँ। मैले जनतालाई के भन्थेँ, मैले काम गर्न सकिनँ, यो तस्कर र भ्रष्टाचारीहरूको दलालहरूको संसद रहेछ, म राजीनामा दिएँ भनेर निस्किन्थेँ। बुद्धि हो भने राजीनामा दिनु रवि लामिछानेका 21 जना सांसदले, र यो अभियानमा जोडिन आउनु, यो अभियानमा जोडिन आउनु। आज हेर्दा हेर्दै काठमाडौँ खाली भइसक्यो। हेर्दै जानुहोस्, दसैँ पछाडि काठमाडौँका दोकान बन्द हुन्छन्। कसरी बन्द हुन्छन् भने घर गएपछि फर्केर आउँदैनन् भाइ काठमाडौँमा। यहाँ कसको सिटी हो मलाई थाहा छैन, तर आउँदैनन्। त्यो सिटीमा आउनु नै छैन। के सिटी हो मलाई थाहा छैन, तर आउँदैनन् फर्केर। अब काठमाडौँ के हुन्छ थाहा छ? मान्छेविहीन काठमाडौँ हुन्छ, मान्छेविहीन। मैले बोलेको कुरा पुग्यो होइन? गरिबले बाटोमा बसेर यसो एउटा सर्ट बेचेर उता पट्टिपट्टिबाट 100मा सर्ट किनेर ल्याएर 200मा बेचेर 100 रुपियाँ पेट पाल्छु भनेर चाहिँ गर्न पाएन काठमाडौँमा। व्यापार कहाँ चल्छ? मान्छे भएकै ठाउँमा चल्ने हो नि त, गाउँमा चल्दैन। ए गाउँमा व्यापार चल्छ भनेर काठमाडौँमा आएको लाठो लगाएर खेद्छन् पुलिसले। पुलिसको हिजोको बयान आएन, पुलिसको खातामा जनताको यो ट्याक्स उठाएको पैसा छ नि बाटोमा मोटरसाइकल सम्झेर 5 अर्ब रुपियाँ पैसा उठिसक्यो अरे। पुलिसको काम पैसा उठाउने, पुलिसको काम पैसा उठाउने, आर्मी ठेकापट्टा गर्ने, हेर्नु न, पेट्रोल पम्प चलाउने, राजा दरबारभित्र बस्ने अनि सोल्टीमा गएर डान्स गर्ने, नाच्ने राजा, एलओडीमा गएर केपी ओली तस्करलाई बचाउने। अनि तपाईँ हामी जाने कहाँ कहाँ भन्नुहोस् त? हो, त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म मुक्ति दिलाउन लागेको छु।
तपाईँहरू सबैजना युट्युबर साथीहरूले मेरा कुरा मान्नुहोस्, मानिदिनुहोस्, मान्नै पर्छ भन्ने छैन, सही तरिकाले अघि बढौँ। तपाईँहरू हाम्रो हतियार हो। हामीले मान्छे मार्नु पर्दैन, हामी मान्छे मार्ने अभियानै होइन, हाम्रो त नागरिक बचाउ अभियान हो। तर हामीले मङ्सिरसम्ममा हामी एक महिना पछाडि आन्दोलनको घोषणा गर्छौँ।